नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना र आज हामी दसैँ बेला बढेको हल्का तौललाई कम गर्नको लागि योगासनहरू गर्नेछौँ। त्यसको लागि सबैजना म्याटमा आउँ र म्याटमा आएर सबैजना उठौँ। आफ्नो दायाँ खुट्टालाई दायाँतर्फ लगेर पाइताला र दुईटै खुट्टालाई एउटै दायाँतर्फ फर्काउने। सास लिँदै दुईटै हात माथि, सास फाल्दै दायाँतर्फ आफ्नो हात जतासम्म छोइन्छ त्यहाँसम्म राखौँ। पार्श्वोत्तानासनामा स्थिर भएर बसौँ। दृष्टि तल खुट्टातिर, दायाँ खुट्टामा। सास लिँदै माथि आउँ दुईटै हातले, सास फाल्दै हात तल र बायाँतर्फ फर्क्यौँ। आफ्नो बायाँ खुट्टा र दायाँ खुट्टा दुईटै बायाँतर्फ फर्काएर सास फाल्दै दुईटै हातलाई बायाँ खुट्टातर्फ, शिर पनि तल झुकाउने र आफ्नो ह्यामस्ट्रिङतिर तनाव महसुस गर्ने। पार्श्वोत्तानासनमा एकछिन बसिराखौँ। खुट्टाहरू हातहरू नचलाइकन स्थिर भएर सास लिँदै दुईटै हात माथि, सास फाल्दै हात तल र दुईटै खुट्टालाई पनि सँगै जोडौँ। अब उत्तान आसनाको लागि सास लिँदै माथि, सास फाल्दै दुईटै हातलाई तल राखेर दुईटै खुट्टाको गोडा पनि नखुम्चाइकन एकछिन तल बसिराखौँ। यसले हाम्रो पेटकोमा भएको बोसोलाई पगाल्न मद्दत गर्दछ। आफ्नो दायाँ हात तल हाल्ने, बायाँ हातलाई सिधा माथि गरेर आफ्नो दृष्टि आफ्नो बायाँ हातमा पुरै तन्काइदिउँ आफ्नो शरीरलाई। दुईटै हात एउटै लाइनमा र आफ्नो बायाँ हात तल हालौँ र दायाँ हातलाई माथि गरिदिउँ र आफ्नो दृष्टि दायाँ हाततर्फ। र दायाँ हात पनि तल राखौँ। दुईटै हात माथि राखेर खुट्टालाई कुम्चाउने, तर कुम्चाएको खुट्टा आफ्नो खुट्टाको औँलाभन्दा अगाडि हुनु भएन। उत्कटासनामा हातलाई दुईटै माथि राखेर स्थिर भएर अलिकति कुर्सीमा बसेको जस्तो गरेर तलतिर हिपलाई तलतिर धकाल्ने र आफ्नो बायाँ खुट्टालाई माथि उठाउँ। बायाँ खुट्टालाई तल राखी अब दायाँ खुट्टालाई माथि उठाएर स्थिर भएर उत्कटासनामा बसौँ। दायाँ खुट्टा पनि तल, घुँडाको बलबाट तल म्याटमा। आफ्नो दुईटै हात हिप पछाडि र आफ्नो टाउको पछाडि, हिपलाई अगाडि ढकालौँ। उष्ट्र आसनामा जति सकिन्छ त्यति पछाडि ढल्क्यौँ। यसले हाम्रो अगाडिको पेट पुरै तन्काइदिन्छ। यो आसनाले हाम्रो तौललाई कम गर्न एकदम मद्दत गर्दछ। दुईटै हात अब अगाडि आफ्नो म्याटमा। आफ्नो बायाँ खुट्टा सिधा गरौँ पछाडि र आफ्नो दायाँ हातलाई अगाडि। आफ्नो दृष्टि आफ्नो दायाँ हातको औँलाहरूमा। दण्डमना भ्रमणासना। अब तल हालेर खुट्टा, त्यसपछि आफ्नो दायाँ खुट्टालाई माथि र बायाँ हातलाई माथि। स्थिर भएर आफ्नो बायाँ औँलाहरूलाई हेरिराख्ने। यसले हाम्रो पेटको मासुलाई कडा गर्नको लागि, त्यसलाई बलियो बनाउनको लागि मद्दत गर्दछ। हात र खुट्टा तल हालौँ। त्यसपछि आफ्नो केहुनी चाहिँ म्याटमा हालेर र दुईटै खुट्टालाई टेकेर हिपलाई माथि, जति सकिन्छ खुट्टाको औँलाहरूलाई आफ्नो शरीरतर्फ ल्याउने र टाउको चाहिँ तल म्याटतिर। अर्ध पिञ्च मयूरासनामा हिपलाई माथिसम्म आफ्नो हातलाई बलियो गरेर म्याटमा टक्क राखिराख्ने र टाउकोले तल हेरेर दृष्टि चाहिँ आफ्नो खुट्टातर्फ अथवा आफ्नो नाभितिर। घुँडा तल म्याटमा हालौँ।
हात पनि खोलौँ र दुईटै खुट्टालाई अगाडि म्याटतर्फ फर्काउँ। नौकासनाको लागि दुईटै खुट्टालाई खुम्चाउने, पहिला दायाँ खुट्टालाई माथि, त्यसपछि बायाँ खुट्टालाई माथि। यदि सकिँदैन भने दुईटै खुट्टालाई अलिकति तल हालेर सहज रूपमा गरौँ। स्थिर भएर पेटलाई कडा गरेर नौकासनामा। नौकासना यस्तो आसना हो जसले हामीले स्थिर भएर बस्दाखेरि पेटमा भएको बोसोलाई घटाउन एकदम एकदम सहयोगी छ। दुईटै खुट्टालाई तल गरौँ, घुँडा सिधा, आफ्नो पछाडि क्युने म्याटमा हालौँ र आफ्नो टाउको शिरको भाग तल म्याटतिर, आफ्नो ढाड चाहिँ माथितिर फर्काएर हात दुइटै पेटतर्फ, टाउकोले तल म्याटमा थिचिरहेको छ र ढाड चाहिँ माथितिर म्याटमा छोएको छैन। मत्स्य आसनामा यसले आफ्नो छाती खोलिदिन्छ र आफ्नो पेट र छातीलाई तन्काउने काम गर्दछ। एकछिन यसमा बसिराखौँ। बिस्तारै आफ्नो ढाडलाई म्याटमा हालौँ। दुईटै खुट्टालाई खुम्चाएर नजिकै ल्याउँ, आफ्नो हिप नजिकै, र हिपलाई माथि उठाउँ जति सकिन्छ माथि, र दुईटै हातलाई हिपको तलपट्टि समातौँ। जति सकिन्छ माथि उठाइराखौँ सेतुबन्ध आसनामा। ढाडलाई पनि माथिसम्म सास, सामान्य सास लिने, सामान्य सास फालिराखौँ। खुट्टा पनि बलियो गरेर, पेटलाई पनि बलियो गरेर माथि र बिस्तारै आफ्नो हिपलाई तल राखौँ। दुईटै खुट्टालाई सिधा बनाएर त्यसपछि दायाँतर्फ फर्क्यौँ। दायाँ हात आफ्नो टाउकोमा एउटै लाइनमा राखौँ। त्यसपछि बायाँ खुट्टालाई माथि जति सकिन्छ माथि। त्यसपछि आफ्नो बायाँ हातले बायाँ औँलालाई समात्ने, जहाँसम्म सकिन्छ त्यहाँसम्म खुट्टालाई सिधा गरौँ। औँलामा चाहिँ समातिराख्ने हातलाई र खुट्टा खुम्चिन्छ कि सिधा हुन्छ त्यो आफै हेरेर, आफ्नो शरीरको बनावट हेरेर जति सकिन्छ त्यति गरौँ, कष्ट नदिउँ। अनन्त आसनामा बिस्तारै आफ्नो खुट्टालाई तल गरौँ र यही कुरा अब हामी बायाँतर्फ गर्नेछौँ। बायाँतर्फ फर्क्यौँ, बायाँ हात आफ्नो टाउकोमा र दायाँ हातले दायाँ खुट्टाको औँलालाई समातेर माथि सिधा गर्न खोज्छौँ जति सकिन्छ त्यति। पुरै शरीरलाई तन्काइदिउँ। सास लामो लिने, सास लामो फालिराख्ने। बिस्तारै खुट्टालाई तल, हातलाई पनि तल र दुईटै खुट्टा सिधा गरेर आफ्नो हत्केला माथि फर्काएर शवासनामा सास लिने र सास फाल्नेमा मात्र ध्यान दिउँ, आँखा बन्द गरेर। बिस्तारै आफ्नो खुट्टाको औँलाहरूलाई चलाउँ, हातको औँलाहरू दुईटै हातलाई माथि गरेर शरीर पुरै तन्काइदिउँ। आफ्नो बायाँतर्फ फर्क्यौँ, बायाँतर्फ एकछिन आराम गरौँ। आफ्नो दायाँ हातको सहायताले माथि उठौँ। धन्यवाद। यो सबै आसना दिनहुँ गर्नाले शरीरमा भएको अनावश्यक तौल कम गर्न र तौलसँग सम्बन्धित रोगबाट वञ्चित हुन एकदम सहयोगी हुनेछ। यस्तै आसनाहरूको लागि मेरो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।